सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। चिनिया कम्पनीसँग भारत लचिलो, नेपालको बिजुली र विस्फोटक पदार्थमा लागेको अघोषित ब्रेक हटाउन कूटनीतिक पहलको माग।
नागढुङ्गा सुरुङ मार्ग आगामी साउन 11 गते उद्घाटन गरिँदै 3 महिनाको परीक्षणपछि मात्रै सवारी साधन चलाउने तयारी।
मनसुनले वितण्डा मचाउने देखिएपछि देशका 23 जिल्लामा रात्रिकालीन सवारी सञ्चालनमा रोक, काठमाडौँ उपत्यका डुबानको उच्च जोखिममा।
बजारमा नक्कली र अवैध जुत्ता चप्पलको बिगबिगी, गैरकानूनी ढंगले व्यापार नगर्न वाणिज्य विभागको कडा चेतावनी, उल्लङ्घन गरे कडा कारबाही हुने।
नक्साल स्थित नेपाल बाल संगठनबाट 20 जना बालबालिकाको आकस्मिक उद्धार, बालगृहको अवस्था दयनीय र जोखिमपूर्ण भेटिएपछि सरकारको एक्सन।
भारतको अवैध पटाका कारखानामा विस्फोट, 8 मजदुरको मृत्यु, 15 घाइते, प्रधानमन्त्री मोदीद्वारा राहतको घोषणा।
र विश्वकपको तेस्रो स्थान इङ्ल्यान्डद्वारा कब्जा, फ्रान्स 6-4 गोल अन्तरले पराजित। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 3 गते आइतबार, सन् 2026 जुलाई 19 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:19 झुल्किएको घाम बेलुकी 6:58 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाई कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं चिनिया कम्पनीसँग भारत लचिलो भएको प्रसंगबाट। भारत सरकारले चीनसँग व्यावसायिक सम्बन्ध भएका चारवटा ठूला विद्युत प्रसारण कम्पनीलाई आफ्नो सरकारी परियोजनामा सहभागी हुन विशेष अनुमति दिएको छ। सन् 2020 को सीमा विवादपछि चिनिया कम्पनीमाथि कडा प्रतिबन्ध लगाएको भारतले हालै टिभीईए इनर्जी र नान्जिङ इलेक्ट्रिक सहितका कम्पनीलाई 2 वर्षका लागि प्रतिबन्धबाट छुट दिएको छ। भारत र चीनबीचको व्यापारिक सम्बन्ध सुधार हुँदै गएको यो पृष्ठभूमिमा नेपालका जलविद्युत आयोजनामा देखिएका अघोषित अवरोध हटाउन नेपाल सरकारले तत्काल कूटनीतिक पहल गर्नुपर्ने सरोकारवालाहरूले बताएका छन्। हाल भारतले नेपालका जलविद्युत आयोजनामा चिनिया ठेकेदार लगानी वा चिनिया उपकरण प्रयोग भएको खण्डमा विस्फोटक पदार्थ आयातका लागि दिइने नो अब्जेक्सन सर्टिफिकेट रोक्ने तथा त्यस्ता आयोजनाको बिजुली किन्न अस्वीकार गर्दै आएको छ। सिभिलको काम चिनिया कम्पनीले गरेका कारण 456 मेगावाटको माथिल्लो तामाकोसीको बिजुली निर्यात गर्न भारतले हालसम्म स्वीकृति दिएको छैन। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष मोहन डाँगीले विस्फोटक पदार्थको अभाव र एनओसीमा हुने ढिलाइले आयोजनाहरूको समग्र प्रगतिमै गम्भीर असर परेको बताउनु भएको छ। यस्तै पूर्व ऊर्जा सचिव अनुप उपाध्यायले भारत आफैले चिनिया कम्पनीमाथिको अवरोध फुकाइसकेकाले नेपालले प्रधानमन्त्री तथा मन्त्री स्तरीय भ्रमण र सचिव स्तरीय बैठकहरूमा यो विषय जोरदार रूपमा उठाई नेपालको बिजुली व्यापारको बाटो खोल्नुपर्नेमा जोड दिएका छन्।
काठमाडौँ भित्रिने मुख्य नाकामा निर्माण भएको बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्गको आगामी साउन 11 गते उद्घाटन हुने भएको छ। निर्माण सम्पन्न भई सञ्चालनको अन्तिम चरणमा रहेको सुरुङ मार्गको उद्घाटन प्रधानमन्त्री बालेन शाहबाट गराउने गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आवश्यक तयारी गरिरहेको छ। आयोजनाका उपनिर्देशक सञ्जय पन्थीका अनुसार उद्घाटनको दिनदेखि नै सबै सवारी साधन सञ्चालनमा आउने छैनन्। सुरुका 3 महिना परीक्षणकाल अर्थात् ट्रायल ओपनिङ पिरियड रहनेछ, जस अन्तर्गत केही दिनसम्म एम्बुलेन्स, दमकल र सुरक्षा निकायका सवारी साधनलाई मात्रै आवत जावत गर्न दिइनेछ। परीक्षणकाल सफल भएपछि चौथो महिनादेखि मात्र अन्य सवारी साधनका लागि सुरुङ मार्ग पूर्ण रूपमा खुल्ला गरिनेछ। निर्माणको ठेक्का पाएको जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले सुरुङ मार्ग आयोजनालाई हस्तान्तरण गरिसकेको छ। सम्झौता अनुसार 42 महिनामा सकिनुपर्ने यो आयोजना झण्डै दोब्बर अर्थात् 79 महिनामा सम्पन्न भएको हो। कुल 25 अर्ब रुपैयाँ लागतमा निर्माण भएको यस आयोजनामा 19 अर्ब रुपैयाँ जापान सरकारको सहुलियतपूर्ण ऋण र 6 अर्ब रुपैयाँ जग्गा मुआब्जाका लागि नेपाल सरकारले खर्च गरेको छ। 2.68 किलोमिटर लामो मुख्य सुरुङ मार्गमा चल्ने सवारी साधनका लागि प्रकार हेरेर 60 देखि 600 रुपैयाँसम्म सडक शुल्क लाग्नेछ, जुन निर्णय मन्त्री परिषदबाट यसअघि नै भइसकेको छ।
देशका विभिन्न 23 जिल्लामा रातिको समयमा सवारी साधन सञ्चालन गर्न नपाइने भएको छ। शनिबार र आइतबार देशका विभिन्न स्थानमा भारी वर्षा हुने भएकाले सवारी सञ्चालनमा रोक लगाइएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, धादिङ, गोरखा, लमजुङ, कास्की, तनहुँ, पर्वत, बागलुङ, म्याग्दी, स्याङ्जामा रातिको समयमा सवारी आवागमनमा रोक लगाइएको छ। देशभर मनसुन सक्रिय भएसँगै काठमाडौँ उपत्यकासहित देशका विभिन्न भूभागमा डुबान र बाढीको उच्च जोखिम बनेको छ। निरन्तरताको वर्षाका कारण नदी तथा खोलाहरूमा पानीको सतह खतराको तह पार गर्न थालेपछि तटीय र होचा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागले आज पनि देशका धेरैजसो स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद विनोद पराजुलीका अनुसार आज काठमाडौँ उपत्यकाका नदी तथा खोलाहरूमा जलसतह निकै बढ्ने भएकाले नदी किनारका सर्वसाधारणलाई विशेष सजग रहन अनुरोध गरिएको छ। विशेष गरी नदी तथा खोला किनार र आसपासका होचा भूभागमा डुबानको खतरा रहेकाले महाशाखाले मौसम तथा बाढी सम्बन्धी पछिल्लो सूचनामा निरन्तर अद्यावधिक रहन र सुरक्षित उपायहरू अपनाउन आम नागरिकहरूसँग अपील गरेको छ। यस्तै अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोले 6वटा मुख्य राजमार्ग अवरुद्ध भएका छन्। प्रहरीका अनुसार खुरकोट, नेपालतोक, कटुन्जे बेसी, कान्ति लोकपथ, मेची राजमार्ग, सालझण्डी ढोरपाटन, अरनिको राजमार्ग अन्तर्गत भोटेकोशी गाउँपालिका 4 0 किलोमा पहिरो खस्दा उक्त सडक खण्ड अवरुद्ध भएको हो। यसैगरी बागलुङको जैमिनी नगरपालिका 9 बेलबगरमा पहिरो खस्दा काली गण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न भागमा आज पनि मुसलधारे वर्षा हुने जनाउँदै सम्बन्धित सबैलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ।
मुलुकभर सक्रिय रहेको मनसुनका कारण विगत 24 घण्टामा भएका विभिन्न विपदका घटनामा परी एकजनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस अवधिमा देशभर कुल 42वटा विपदजन्य घटनाहरू दर्ता भएका छन्। प्राधिकरणले सार्वजनिक गरेको बुलेटिन अनुसार साउन 1 गते बिहान 10 बजेदेखि 2 गते बिहान 10 बजेसम्म 14 जिल्लाका 22 स्थानमा पहिरो गएको छ। पहिरोमा परी एकजनाले ज्यान गुमाएका छन् भने 2 जना घाइते भएका छन्। अन्य 2 जनाको भने सकुशल उद्धार गरिएको छ। यसै अवधिमा 5 जिल्लामा सर्पदंशका 6वटा घटना भएका छन्, जसमा 6 जना घाइते भएका छन्। यस्तै आगलागीका 6वटा घटनामा एकजना घाइते भएका छन्। विपदका कारण पछिल्लो 24 घण्टामा अनुमानित 18,05,000 रुपैयाँ बराबरको आर्थिक नोक्सानी भएको छ। वर्षा र पहिरोका कारण मुलुकका 6वटा मुख्य सडक खण्डहरू अझै पूर्ण रूपमा अवरुद्ध भएका छन्। विपद प्रतिकार्य तथा अवरुद्ध सडक खुलाउनका लागि नेपाल प्रहरीका 151 जना जनशक्ति परिचालन गरिएको प्राधिकरणले जनाएको छ। यस वर्षको वैशाख 1 गतेदेखि हालसम्मको विवरण हेर्दा प्राकृतिक विपदका कारण ठूलो मानवीय क्षति भएको देखिएको छ। प्राप्त तथ्याङ्क अनुसार यस अवधिमा सर्पदंशबाट मात्रै 39 जनाको मृत्यु भएको छ। यस्तै चट्याङबाट 25, लेक लागेर 21, आगलागी र वन्यजन्तुको आक्रमणबाट 17-17 जनाको मृत्यु भएको छ। हावाहुरी र पहिरोका कारण 13-13 जनाले ज्यान गुमाएका छन् भने बाढीबाट 10 र भारी वर्षाका कारण 4 जनाको मृत्यु भएको छ। त्यस्तै डुङ्गा पल्टेर 2 जना, वन डढेलोबाट 1 जना, हिउँ पहिरोबाट 1 जनाको मृत्यु भएको छ। वैशाख 1 देखि साउन 2 गतेसम्म विपदजन्य घटनाबाट कुल 164 जनाको मृत्यु भएको छ भने 3389 विपदका घटनाहरू भएका छन्। यस अवधिमा 1 जना बेपत्ता भएका छन् भने 981 जना घाइते भएका छन्। त्यस्तै 4505 परिवार प्रभावित भएका छन्। सबैभन्दा बढी हावाहुरीबाट 1356, आगलागीबाट 1000 परिवार प्रभावित छन्। सर्पदंशबाट 533 परिवार, चट्याङबाट 275 परिवार, लेक लाग्नेबाट 54 परिवार, जनावर आक्रमणबाट 296 परिवार प्रभावित छन्। विपदको जोखिम बढ्दै गएपछि प्राधिकरणले सर्वसाधारणका लागि विशेष सुरक्षा निर्देशिका जारी गरेको छ। यात्रामा निस्किनु अघि सडक विभाग वा स्थानीय प्रहरीसँग सम्पर्क गरी सडकको अवस्थाबारे जानकारी लिन र भिरालो एवं कमजोर जमिन भएका क्षेत्रहरूमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। नदीमा माछा मार्ने वा दाउरा संकलन गर्ने जस्ता जोखिमपूर्ण कार्य नगर्न समेत भनिएको छ। चट्याङ पर्ने सम्भावना देखिएमा खुल्ला ठाउँमा नबस्न र विद्युतीय उपकरणको प्रयोग बन्द गर्न प्राधिकरणले अपील गरेको छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गैरकानूनी ढंगले फुटवेयर अर्थात् जुत्ता चप्पलको व्यापार व्यवसाय नगर्न सरोकारवाला सबैलाई कडा चेतावनी दिएको छ। विभागले एक सार्वजनिक सूचना जारी गर्दै अवैध रूपमा फुटवेयरको कारोबार नगर्न र नगराउन सचेत गराएको हो। बजारमा लेबल नभएका नक्कली, न्यून गुणस्तरका तथा चोरी पैठारी गरिएका जुत्ता चप्पलहरू भौतिक तथा डिजिटल अनलाइन माध्यमबाट बिक्री वितरण भइरहेको भन्दै उजुरी र गुनासो बढेपछि विभागले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। उपभोक्ता संरक्षण ऐन 2075 अनुसार उत्पादकले अनिवार्य रूपमा लेबल लगाउनै पर्ने, पैठारीकर्ताले कानूनको शर्त पूरा गर्नुपर्ने र विक्रेताले गुणस्तरीय वस्तु मात्र बिक्री गर्नुपर्ने कानूनी प्रावधान स्मरण गराइएको छ। विभागले सबै उत्पादक, पैठारीकर्ता, ढुवानीकर्ता र विक्रेताहरूलाई कानूनको दायराभित्र रहेर मात्र व्यवसाय सञ्चालन गर्न निर्देशन दिएको छ। कानून विपरीत कार्य गरेको पाइएमा ऐन बमोजिम कडा भन्दा कडा कारवाही गरिने विभागले चेतावनी दिएको छ।
काठमाडौँको नक्साल स्थित नेपाल बाल संगठन बाल मन्दिरबाट 20 जना बालबालिकाको उद्धार गरिएको छ। बालगृहभित्र बालबालिकाको अवस्था अत्यन्तै दयनीय र जोखिमपूर्ण रहेको उजुरी तथा भिडियो सामग्री प्राप्त भएपछि महिला बालबालिका तथा सामाजिक सुरक्षा मन्त्रालय र बाल हेल्पलाइनको संयुक्त टोलीले शनिबार आकस्मिक अनुगमन गरी उनीहरूको उद्धार गरेको हो। अनुगमनको क्रममा बालगृहको सरसफाई अत्यन्तै कमजोर रहेको, शौचालय दूषित भएको, भवनभित्र पानी जमेको र विभिन्न उमेर समूहका बालबालिकालाई कोच्चिएर एउटै स्थानमा राखिएको भेटिएको थियो। मन्त्रालयले यसअघि पटक पटक भौतिक अवस्था सुधार गर्न निर्देशन दिए पनि कुनै सुधार नभएपछि पहिलो चरणमा 2 वर्षभन्दा कम उमेरका 12 बालक र 8 बालिका गरी 20 जना बालबालिकालाई सुरक्षित स्थानमा सारेको हो। उद्धार गरिएका बालबालिकाहरूको स्वास्थ्य परीक्षण र संरक्षणका लागि आवश्यक हेरचाह भइरहेको छ। मन्त्रालयले घटनाबारे कानूनी प्रक्रिया अगाडि बढाउँदै बालगृहमा बाँकी रहेका अन्य बालबालिकाको अवस्थाबारे पनि निरन्तर अनुगमन र मूल्याङ्कन गरिने जनाएको छ।
पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 9 एकोहोरे पाठामा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। कुस्माबाट साइकल चौकतर्फ जाँदै गरेको ग 1 त 7273 नम्बरको ट्र्याक्टर एकोहोरो पाठा स्थित दोबिल्ला फलेवास सडक खण्डमा अनियन्त्रित भई सडकबाट करिब 100 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय कुस्माले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका कुस्मा नगरपालिका वडा नम्बर 7 का 28 वर्षीय सुजन नेपाली र वडा नम्बर 9 साइकल चोकका 14 वर्षीय शिशिर लामिछानेको जिल्ला अस्पताल कुस्मामा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका घर भई हाल पोखरा बस्ने 22 वर्षीय उदय सापकोटा घाइते भएका छन्। उनको कुस्मा अस्पतालमा उपचार भइरहेको छ।
मकवानपुरको हेटौँडामा पानी जमेको खाल्डोमा पौडी खेल्ने क्रममा डुबेर एक बालकको मृत्यु भएको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 रोहिणी कोलोनी स्थित कर्रा खोला नजिकै जमेको पानीमा साथीहरूसँग पौडी खेल्ने क्रममा हेटौँडा वडा नम्बर 17 का 14 वर्षीय युकेश राईको ज्यान गएको हो। शनिबार दिउँसो डुबेर बेपत्ता भएका बालकको स्थानीयवासी, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले उद्धार गरी हेटौँडा अस्पताल पुर्याएको थियो। अस्पताल पुर्याउन साथ चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका सूचना अधिकारी माधव प्रसाद काफ्लेले वर्षायाममा खोला नाला तथा पानी जमेका खाल्डाहरूमा पौडी नखेल्न र बालबालिकाहरूलाई डुबान हुन सक्ने जोखिमपूर्ण स्थानमा जान नदिन सर्वसाधारणसँग विशेष आग्रह गर्नुभएको छ।
यातायात व्यवसायको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले दुर्घटना राहत कोषलाई बलियो बनाउन पेट्रोलियम पदार्थमा प्रति लिटर 1 र विद्युत चार्जिङ शुल्कमा प्रति युनिट 1 रुपियाँ अतिरिक्त शुल्क उठाउन सुझाव दिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई छुट्टा छुट्टै ज्ञापन पत्र बुझाउँदै महासंघले संशोधनको प्रक्रियामा रहेका सवारी ऐनमा सवारी दुर्घटनाका पीडितको तत्काल उद्धार, उपचार र क्षतिपूर्तिका निम्ति दुर्घटना राहत कोष स्थापनाका लागि अतिरिक्त शुल्क उठाउन सुझाव दिएको हो। महासंघका महासचिव डेकनाथ गौतमले देशभर सञ्चालनमा रहेका निजी तथा सार्वजनिक सवारी साधनले प्रयोग गर्ने पेट्रोल र डिजेलमा प्रति लिटर 1 रुपियाँ थप गर्ने, विद्युतीय सवारी साधनले खपत गर्ने प्रति युनिट बिजुलीमा 1 रुपियाँ थप गर्ने सुझाव सरकारले दिएको जानकारी दिएका छन्।
यसबाहेक बीमा कम्पनीले सङ्कलन गर्ने तेस्रो पक्ष बीमा प्रिमियमको 1% रकम कोषमा जम्मा गर्ने, संघ, प्रदेश र स्थानीय सरकारले वार्षिक रूपमा एकमुष्ट रकम कोषमा जम्मा गर्ने प्रस्ताव पेश गरिएको छ। महासचिव गौतमले दुर्घटनापछि घाइतेको तत्काल उद्धार र उपचारका निम्ति कतिपय अवस्थामा बीमा रकमले मात्र नपुग्ने भएकाले त्यस्तो स्थितिमा पीडितलाई तत्काल राहत दिन र उपचार खर्चको व्यवस्थापन गर्न उक्त कोषले सहयोग पुग्ने उल्लेख गरेका छन्। कुनै दुर्घटनामा हकदार फेला नपरेका गम्भीर घाइतेको उपचार गराउनु पर्ने भएमा वा सवारी धनीले क्षतिपूर्ति दिन नसक्ने अवस्था भएमा सोही कोषबाट खर्च गरिनेछ। महासंघले आफूहरूले दिएको सुझावलाई हाल तयार भइरहेको सवारी ऐन 2083 को परिच्छेद 10 मा समावेश गर्न आग्रह समेत गरेको छ।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले चितवन स्थित रामपुर कृषि क्याम्पस र कृषि तथा वन विज्ञान विश्वविद्यालयको स्थलगत अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा मन्त्री पोखरेलले दुवै संस्थाबीच विगत 15 वर्षदेखि जेलिएर रहेको जग्गा विवादलाई कानूनी र समन्वयात्मक प्रक्रिया मार्फत तत्काल समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस रामपुर र छुट्टै अस्तित्वमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयका पदाधिकारी, प्राध्यापक तथा कर्मचारीहरूसँग छलफल गर्दै मन्त्री पोखरेलले जग्गा विवादकै कारण दुवै संस्थाको शैक्षिक विकास र पूर्वाधार विस्तार रोकिएको औल्याउनुभयो। उहाँले कुनै पनि संस्थालाई कमजोर नबनाई दुवै पक्षको शैक्षिक हित सुरक्षित हुने गरी सरकारले थप सुदृढ र प्रभावकारी कदम चाल्ने स्पष्ट पार्नुभयो। यो पुरानो विवाद अन्त्य भएर कृषि शिक्षा र अनुसन्धानले नयाँ गति लिनेमा सरोकारवालाहरूले विश्वास व्यक्त गरेका छन्। सो अनुगमन टोलीमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकाल, शिक्षा समितिकी सदस्य प्रभा ढकाल तथा मन्त्रीका सल्लाहकार द्वय शैलेन्द्र झा र सरोज गौतमको सहभागिता थियो।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकारले जनता र उद्योग व्यवसायीलाई विश्वासिलो आधार दिलाउन नसक्दा मुलुकमा निराशा बढ्दै गएको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष घिसिङले देशमा बढ्दो निराशाका कारण व्यवसायी र युवाहरूले आत्मदाह गर्नुपर्ने परिस्थिति बनेको भन्दै यसमा सरकार केही हदसम्म जिम्मेवार रहेको टिप्पणी गर्नुभएको हो। दुई तिहाई नजिकको वर्तमान सरकारले जनताको आशालाई निराशामा बदल्ने काम गरे नेपाल फेरि अर्को द्वन्द्वतिर धकेलिने सम्भावना रहेको उहाँको भनाइ छ। आफूहरूले सरकार 5 वर्ष टिकोस् भन्ने चाहे पनि अहिलेसम्मको कार्यशैलीले यस्तो संकेत नदेखाएको उहाँले दावी गर्नुभयो। आफ्नो पार्टी कुनै स्टन्ट वा क्षणिक सोचका साथ अघि नबढेको स्पष्ट पार्दै अध्यक्ष घिसिङले आगामी स्थानीय, प्रदेश र संघीय निर्वाचनमा उज्यालो नेपाल पार्टीले नै जित्ने जिकिर गर्नुभयो। साथै बर्खायामपछि आफ्नो पार्टीले देशव्यापी रूपमा 3 महिने कार्यक्रम घोषणा गरी हरेक गाउँपालिकामा पुगेर जनताको समस्या बुझ्ने रणनीति बनाएको उहाँले जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री तथा सांसद खुशबु ओलीको चरित्र हत्या गरेको आरोपमा दुईजनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। ओलीले सामाजिक सञ्जाल मार्फत आफू विरुद्ध चरित्र हत्या, गाली गलौज तथा धम्की र घृणास्पद अभिव्यक्ति फैलाएको भन्दै साइबर ब्युरोमा दर्ता गराएको उजुरीका आधारमा दुईजनालाई पक्राउ गरिएको जानकारी दिएकी छन्। शनिबार चितवनबाट पक्राउ परेका दुवैजना पुरुष रहेको र अन्य आरोपितहरूको खोजी तथा अनुसन्धान जारी रहेको साइबर ब्युरोले जनाएको छ। ओलीले शुक्रबार साइबर ब्युरोमा उजुरी दर्ता गराउनु भएको थियो। उजुरीपछि उहाँले आरोपितहरूको तस्बिर समेत सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभएको थियो। पक्राउ परेका विरुद्ध आवश्यक कानूनी कार्यवाही प्रक्रिया अगाडि बढाइने जानकारी दिँदै ओलीले असहमति राख्नु, आलोचना गर्नु वा फरक विचार व्यक्त गर्नु लोकतान्त्रिक समाजको स्वाभाविक र स्वागत योग्य अभ्यास भए पनि कसैको चरित्र हत्या गर्ने, गाली गलौज गर्ने, धम्की दिने वा घृणास्पद अभिव्यक्ति फैलाउने कार्य कुनै पनि अवस्थामा स्वीकार्य नहुने बताउनु भएको छ। कार्यवाही प्रक्रिया अगाडि बढाएकोमा उहाँले साइबर ब्युरो र नेपाल प्रहरीप्रति आभार व्यक्त गर्नु भएको छ। यसअघि पनि ओलीकै यस्तै प्रकृतिको उजुरीका आधारमा साइबर ब्युरोले एकजनालाई पक्राउ गरी कानूनी प्रक्रिया अगाडि बढाएको थियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले कालीकोटको खाँडाचक्र नगरपालिकाको प्रशासकीय भवन निर्माणको काम रोक्न निर्देशन दिनुभएको छ। मन्त्री लम्सालले कर्णाली राजमार्गको स्थलगत अनुगमनका क्रममा मानमा पुग्नु भएपछि प्रशासकीय भवन निर्माण स्थल सडक मापदण्ड विपरीत भएको र त्यसले बजारलाई पहिरोको जोखिममा पारेकाले तत्काल काम रोक्न निर्देशन दिनुभएको हो। नागरिक स्तरको विरोध र सरकारी कार्यालयको काम रोक्न निर्देशन सहितको पत्राचार हुँदा पनि भवन निर्माण जारी रहेका बेला भौतिक पूर्वाधार मन्त्री लम्साल कर्णाली राजमार्गको स्थलगत अनुगमनका क्रममा निर्माण स्थलमा पुग्नु भएको हो। मन्त्री लम्सालले नगरपालिका हाल बसिरहेको 5 तले संघीय भवन मन्त्री परिषदको निर्णयबाट नगरपालिकालाई नै हस्तान्तरण गरिने समेत बताउनुभयो। यसो हुँदा सरकारको 30 करोड रुपैयाँ बचत हुने उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय खबर। भारतको गुजरात राज्य स्थित अहमदाबादको वस्त्राल क्षेत्रमा रहेको एक पटाका कारखानामा शनिबार भीषण विस्फोट हुँदा 8 जना श्रमिकको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। रामोल गटराड सड़क खण्डमा रहेको उक्त कारखानामा भएको विस्फोट यति शक्तिशाली थियो कि यसको आवाज 5 किलोमिटर परसम्म सुनिएको थियो। विस्फोट लगत्तै नजिकै रहेको ऱ्यापिड एक्सन फोर्सका जवान र स्थानीय बासिन्दाले घाइतेहरूको उद्धार गरी स्थानीय अस्पताल पुर्याएका थिए। गृह मन्त्रालयको नियम अनुसार सुरक्षा निकायको क्याम्प नजिकै विस्फोटक पदार्थको काम गर्न पूर्ण प्रतिबन्ध भए पनि सो नियमको उल्लङ्घन गरेको पाइएको छ। अहमदाबादका सह पुलिस कमिश्नर जयपाल सिंह राठौडका अनुसार मेहुल डोडिया नामका व्यक्तिले सञ्चालन गरेको उक्त कारखानाको लाइसेन्स पहिले नै खारेज भइसकेको थियो। लाइसेन्स खारेज भए पनि प्रशासनले कारखाना सिल नगर्दा अवैध रूपमा पटाका बनाउने काम जारी राखिएको अनुसन्धानबाट खुलेको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो दुर्घटनाप्रति गम्भीर दुःख व्यक्त गर्दै मृतकका परिवारलाई प्रति व्यक्ति 2 लाख रुपैयाँ आर्थिक सहायता दिने घोषणा गर्नुभएको छ।
अब खेल खबर। अमेरिकाको मियामी स्टेडियममा आज बिहान भएको रोमाञ्चक खेलमा फ्रान्सलाई 6-4 गोल अन्तरले पराजित गर्दै इङ्ल्यान्डले तेस्रो स्थान हासिल गरेको छ। इङ्ल्यान्डको जितमा बुकायो साकाले शानदार ह्याट्रिक पूरा गरे। खेलको तेस्रो मिनेटमै डिएलएन राइसको गोलबाट अग्रता लिएको इङ्ल्यान्डका लागि एलजी कोन्सा र जुड बेलिङ्गमले थप 1-1 गोल गरे। पहिलो हाफमै 4-0ले पछि परेको फ्रान्सले दोस्रो हाफमा उत्कृष्ट पुनरागमनको प्रयास गरेको थियो। फ्रान्सका लागि कप्तान किलियन एम्बापेले 2 गोल गरे भने ब्राडली बार्कोला र उस्मान डेम्बेलेले 1-1 गोल फर्काए पनि टोलीको हार टर्न सकेन। सन् 1966मा विश्वकपको उपाधि जितेको इङ्ल्यान्डले त्यसपछिकै यो उत्कृष्ट स्थान हासिल गरेको हो। यसअघि सन् 2018को विश्वकपमा इङ्ल्यान्ड चौथो स्थानमा सीमित भएको थियो। आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।